नमस्कार र स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को थर्ड सेमको स्ट्याट सेकेन्डको सेकेन्ड च्याप्टर गर्नेछौँ है त। र त्यसको चाहिँ सेकेन्ड पार्ट हुनेछ। फर्स्ट पार्टमा चाहिँ हामीले चाहिँ अलिअलि हुन्छ नि एउटा क्वेसन चाहिँ सेकेन्ड च्याप्टरको र एउटा क्वेसन चाहिँ फर्स्ट च्याप्टरको जुन चाहिँ इम्पोर्टेन्ट मध्येको रहेको त्यो चाहिँ छुटेकोवाला चाहिँ गऱ्यौँ होइन। र सेकेन्ड च्याप्टर अब यो सेकेन्ड पार्टमा चाहिँ हामीले चाहिँ अरू फर्दर क्वेसनहरू गर्छौँ है त होइन। यो चाहिँ अलिकति लामो लेन्दी च्याप्टर हो र कम्पेरेटिभली अरूभन्दा अलिकति इजी छ, किन भन्दाखेरि यसमा चाहिँ एउटा मात्रै रुल छ त्यो डिसिजनमा। त्यो भनेको यदि हामीले जुन क्यालकुलेटरको हुन्छ नि त्यो भ्यालु चाहिँ ग्रेटर भयो भने चाहिँ हाम्रो चाहिँ रिजेक्ट हुन्छ, र यदि हाम्रो होइन त्यो सानो भयो भने मात्रै चाहिँ हाम्रो के हुने हो, नलको कुरा चाहिँ एक्सेप्ट हुने हो होइन। ल अब हामी अर्को क्वेसनतिर लागौँ होइन। यो क्वेसन पनि सिमिलर छ पहिलो क्वेसन जस्तो होइन। मैले चाहिँ यसमा चाहिँ त्यो नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस लेख्ने तरिका सिकाएको थिएँ, दुईवटा तरिका होइन। त्यसमध्ये आज चाहिँ हामीले चाहिँ हुन्छ नि त्यो क्वेसनकै आधारमा लेख्नेछौँ है त। नत्र यदि यस्तै तरिकाले मैले यहाँ अब सिकाउने तरिका गाह्रो लाग्यो भनेपछि चाहिँ के अरे म अर्को तरिका त सिकाइदिइहाल्ने नै छु होइन। अब यसमा चाहिँ पहिला सुरु हामीले के गरौँ भन्दाखेरि यहाँ गिभन कुराहरू लेखौँ है त। गिभन कुराहरू यहाँ के भनेको छ भन्दाखेरि पढ्दै लेख्दै गरौँ होइन। अब के भनेको छ, एउटा डिलर छ होइन डेल कम्पनीको, लोकेटेड छ कहाँ हाम्रो न्यु रोडमा। त्यसले चाहिँ के क्लेम गर्यो भन्दाखेरि एभरेज लाइफ टाइम जुन त्यसको मल्टिमिडिया प्रोजेक्टरको छ नि त्यो चाहिँ हाम्रो डेल कम्पनीले प्रड्युस गर्यो भन्दा चाहिँ ग्रेटर छ। त्यो डेल कम्पनीले प्रड्युस गरेको चाहिँ ग्रेटर छ कति भन्दा यति। डेल कम्पनी छ के अरे एउटा डेल कम्पनीको डिलर छ कहाँ न्यु रोडमा, त्यसले के क्लेम गर्दैछ भन्दाखेरि एभरेज लाइफ टाइम मल्टिमिडिया प्रोजेक्टरको चाहिँ ग्रेटर छ 60,000 घन्टाभन्दा होइन, 60,000 त्यो वाच आवरभन्दा 60 होइन। अनि त्यसपछि with standard deviation 6,000 hours in order to test this होइन क्लेम the sample of 100 को चाहिँ हामीले प्रोजेक्टरको क्लेम गऱ्यो होइन। यो टेस्टलाई चाहिँ क्लेम गर्नको लागि होइन कतिको साँचो छ भन्ने कुरालाई क्लेम गर्नको लागि हामीले के गर्यौँ भन्दाखेरि 100वटा डेल प्रोजेक्टरलाई चाहिँ लियौँ होइन, र त्यसको चाहिँ एभरेज लाइफ टाइम चाहिँ हामीले मोनिटर गऱ्यौँ होइन। र त्यो मोनिटर गर्ने क्रममा हामीले चाहिँ कति आयो भन्दाखेरि 55,000 आयो गरे होइन त्यसको एभरेज लाइफ टाइम होइन। र अब हामीले चाहिँ के गर्नु पर्यो, के उ गर्नु पर्यो भन्दाखेरि test the claim of dealer at 5% level of significant. अनि यो जुन यो लेभल अफ सिग्निफिकेन्ट भनेको छ नि त्यो चाहिँ 5% भन्नुको अर्थ अथवा यो लेभल अफ सिग्निफिकेन्ट भन्नुको अर्थ चाहिँ भनेको इरर हो के, 5% इरर तलमाथि भए केही फरक पर्दैन भन्ने टाइपको भनेको हो है त। यो यसको बारेमा पनि अगाडिपट्टि यस्तो डेफिनेसन टाइपको सोधेर अनि यस्तो क्वेसनतिर चाहिँ दिन सक्ला है त। अब भनिसकेपछि हाम्रो यहाँ के छ भन्दाखेरि जुन यो कुरा छ नि यो क्लेम गरेको कुरा, यही क्लेम गरेको कुरा भए तापनि हामीले चाहिँ के मान्नुपर्छ भन्दाखेरि यो चाहिँ पपुलेसन होइन, पपुलेसनको मिन मान्नुपर्छ क्या, बुझ्नुभयो नि। यो चाहिँ पपुलेसनको मिन मान्नुपर्छ र पपुलेसनको के मान्नुपर्छ, यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन मान्नुपर्छ होइन। यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन पपुलेसनको र यसलाई चाहिँ हाम्रो पपुलेसनको मिन मान्नुपर्छ, कता गयो यसलाई चाहिँ भन्ने कुरा भयो। अब यहाँ चाहिँ गिभन कुराहरू लेखौँ। गिभन कुराहरूमा हाम्रो के भनेको छ भन्दाखेरि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति छ 6,000 को आवर होइन। अनि हाम्रो फेरि के छ पपुलेसनको यो यसलाई के भन्छ हामीले मिन होइन, यसलाई चाहिँ म्युले रिप्रेजेन्ट गर्छौँ। यो कति छ 60 आवर्स छ होइन। र हामीले अब यो टेस्ट क्लेम गर्नको लागि, यो टेस्टलाई क्लेम गर्नको लागि हामीले के गर्यौँ स्याम्पल लियौँ र त्यो 100बाट हामीले के थाहा पायौँ स्याम्पल 55 हामीले थाहा पाएको हो। अब यति भइसकेपछि अब हामीले यसमा प्रब्लम टु टेस्ट भनेर पहिला सुरु हामीले यो नल हाइपोथेसिस लेख्छौँ होइन। नल हाइपोथेसिसमा हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु त यहाँ क्लेमर भनेको कुरा चाहिँ के छ भन्दा यो ग्रेटर देन वाला कुरा हाम्रो क्लेमर वाला कुरा छ होइन। र हाम्रो अर्को चाहिँ प्रुभ गर्नुपर्ने कुरा भनेको कस्तो भन्दाखेरि यही क्लेमरलाई चाहिँ हामीले प्रुभ गर्नु पर्यो यो चाहिँ ग्रेटर छ कि छैन भन्ने कुराहरूलाई। अब यसमा चाहिँ जुन हाम्रो यो क्लेमर भनेको कुरा छ नि यसलाई हामीले चाहिँ प्रुभ गर्न खोजिरहेको छौँ नि, योभन्दा ग्रेटर भन्ने कुरा हामीले प्रुभ गर्न खोजिरहेको छौँ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ के लेख्नुपर्छ भन्दाखेरि अल्टरनेटिभमा लेख्नुपर्ने हुन्छ होइन। र हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यही नै हाम्रो इक्वल टु छ हाम्रो कोसँग 60,000 वाच आवरसँग इक्वल छ भनेर पनि भन्ने नलमा चाहिँ होइन। अनि त्यसपछि यसलाई हामीले चाहिँ क्लेमर जुन चाहिँ हामीले प्रुभ गर्न खोज्दैछौँ भनेर चाहिँ न अल्टरनेटिभमा लेख्छौँ। पहिला सुरु नलमा के लेख्ने त भन्दाखेरि the average time of projector is mu भनेर चाहिँ यसमा जहिले पनि हामीले पपुलेसनको कुराहरू लेख्नुपर्छ है त, यति हो भनेर मान्यौँ के। अब यदि होइन मलाई चाहिँ यस्तो लेख्न गाह्रो लाग्यो भनेपछि चाहिँ के गरिदिँदा हुन्छ भन्दाखेरि there is no significance difference between त्यो प्रोजेक्टरको मिन लाइफ होइन, प्रोजेक्टरको मिन कतिखेर के अरे कतिखेर भन्दाखेरि जब पपुलेसनको यति छ मिन र स्याम्पलको यति छ, यिनीहरूको कुनै पनि डिफ्रेन्स छैन, एउटै नै हो, बराबर नै हो भन्ने किसिमले हामीले लेख्छौँ यसमा चाहिँ होइन। There is no significance difference between this sample mean यति र पपुलेसन मिन यति भनेर लेखिदिन्छौँ यसमा चाहिँ होइन। यो अर्को तरिका। अब हाम्रो फेरि अल्टरनेटिभमा के लेख्यौँ भन्दाखेरि the average life time of projector is more than 60,000 होइन, म्यु चाहिँ हाम्रो ग्रेटर छ 60,000 भन्ने कुरा हामीले क्लेमर कुरा हो, यसैलाई हाम्रो प्रुभ गर्ने लागेको छौँ। त्यही क्लेम भएको कुरालाई यदि हामीले प्रुभ गर्दैछौँ, टेस्ट गर्दैछौँ भनेपछि त्यो कुरालाई हामीले अल्टरनेटिभमा लेख्ने हो। र मैले फेरि पनि भन्न चाहेँ, के भन्न चाहेँ भन्दाखेरि जुन अल्टरनेटिभको कुरा चाहिँ एकुरेट लेख्नु होला, जहिले पनि एकुरेट हुनु पर्यो। अब अल्टरनेटिभको कुरो ठ्याक्कै उल्टो कुरो चाहिँ हामीले नलमा लेख्नुपर्ने हुन्छ र नल यदि बिग्रिँदैमा पनि त्यस्तो खासै फरक पर्दैन। जस्तै हाम्रो चाहिँ लेस देन इक्वल्स टु लेख्दा पनि हुन्छ क्या यहाँ चाहिँ, तर मैले यहाँ डाइरेक्ट इक्वल्स टु लेखेँ है त, त्यो केही फरक पर्दैन यसमा चाहिँ, यो बिग्रिँदाखेरि पनि त्यस्तो खासै असर पर्दैन। तर हाम्रो मिल्न पर्ने भनेको अल्टरनेटिभको कुरो मिल्न पर्ने हो होइन। र अर्को तरिका हाम्रो के पनि हुनसक्छ भन्दाखेरि there is no significant difference between average life time of projector हैन, त्यो के अरे बराबर छ भन्ने किसिमले भन्नु पर्यो। अनि there is significance difference between average lifetime of projector भन्ने कुरो गर्नु पर्यो। अनि त्यति भनिसकेपछि फेरि अब फेरि जुन यो हाम्रो यहाँ माथिपट्टिको क्लेममा भएको कुरा छ नि, जुन चाहिँ ग्रेटरवाला कुरा हो, त्यसलाई चाहिँ हामीले यो अल्टरनेटिभमा चाहिँ लेख्नु पर्ने चाहिँ हुन्छ। किन भन्दाखेरि अब यो वान टेल हो कि टु टेल भन्ने यहीले हो क्या, माथिपट्टि यहाँ यस्तो ग्रेटर स्रेटर टाइपको भनेको छ नि, त्यही भएको कारणले गर्दा यो चाहिँ हाम्रो के हुने भयो, यो चाहिँ वान टेल राइट, किन यो चुच्चो राइटतिर फर्केको छ त्यही भएर होइन। अब यति भइसकेपछि अब हामीले फेरि के गर्नु पर्यो, यदि प्रब्लम यो हामीले यो लेखे पनि भयो अथवा यो लेखे पनि भयो त, यो चाहिँ यदि आउँदै आएन भनेपछि, यदि आउँछ हुन्छ भनेपछि यो लेख्ने, यो बेस्ट हो होइन। अब यति भइसकेपछि फेरि टेस्ट स्ट्याटिस्टिकमा के गर्छौँ भन्दाखेरि जेडको भ्यालु तान्छौँ होइन, जेड क्यालकुलेटेड पनि भन्दा हुन्छ अथवा जेड मात्रै भन्दा पनि हुन्छ, यो केही फरक पर्दैन। Mean minus mu by standard deviation पपुलेसनको छ त्यही भएर यो राख्यौँ होइन, अनि बाई एन। यो भनेको कति छ, म सब टेस्ट स्ट्याटिस्टिक गर्दाखेरि चाहिँ हाम्रो जेडको भ्यालु चाहिँ -8.33 आउने रहेछ। लेभल अफ सिग्निफिकेन्ट भनेको चाहिँ 5% छ होइन, यहाँ दिएको छ। यदि छैन भनेपछि पनि 5% मानेर गर्ने हो जता पनि हामीले यो होइन, थर्ड च्याप्टरमा पनि काम लाग्छ होइन। अनि त्यसपछि यो क्रिटिकल भ्यालुमा चाहिँ अब हाम्रो यो चाहिँ के भएको, वान टेल राइट भएको, राइट वान टेल किन भयो, यो यस्तो आएको कारणले गर्दा वान टेल भयो, यो के अरे अल्टरनेटिभ हाइपोथेसिसमा होइन। अनि त्यसपछि यता राइटतिर फर्केको हुनाले, यो चुच्चो राइटतिर फर्केको हुनाले वान टेल राइट भयो। अब वान टेल पहिला सुरु यो राइट टेल टेस्ट छ होइन, राइट टेल टेस्टको पनि हाम्रो 5%मा जानु पऱ्यो भनेपछि 645 जानु पर्यो। जेड यो ट्याबुलेटेड हैन, अथवा यसलाई चाहिँ Z/2 पनि भन्छन् हैन, यो भनेको 1.645 हुने भयो। अब यति भइसकेपछि फेरि हाम्रो अब डिसिजन बाँकी बच्यो, डिसिजन हैन। अब डिसिजनमा फेरि हामीले यो जेड छ नि, यो जेडलाई चाहिँ हामीले जुन एब्सोल्युट भ्यालु लिने हो क्या, भनेको नेगेटिभलाई हटाएर लिने हैन। अनि जेड ट्याब भनेको हाम्रो कस्तो हुन्छ फेरि जुन जुन भ्यालु छ नि त्यही नै भ्यालु लिने हो। अनि अब हाम्रो यहाँ के भयो, जेड ट्याब चाहिँ के भयो, सानो छ नि त हैन, यो अथवा यो जेड चाहिँ हाम्रो क्यालकुलेटर जेड चाहिँ ग्रेटर छ जेड ट्याबुलेटेड भन्दा, भनेपछि so here H0 is reject हैन, रिजेक्टेड भयो। अनि कन्क्लुजनमा अब के लेख्नु पर्यो, कन्क्लुजनमा जुन कुरा रिजेक्ट भयो नि त्यसको अर्को पट्टि लेख्नु, भनेपछि average life time of projector चाहिँ मोर देन कति हुँदो रहेछ, यति हुने रहेछ हैन। लेखौँ कन्क्लुजन पनि, the average life time of projector is more than 60,000 हैन। ल अब हामी अर्को क्वेसनतिर लागौँ र यसमा चाहिँ हाम्रो यो च्याप्टरमा चाहिँ जहिले पनि जेड क्यालकुलेटरको भ्यालु चाहिँ ठुलो भयो भनेपछि चाहिँ जेड ट्याबुलेटर हुँदा रिजेक्ट र जेड क्यालकुलेटरको भ्यालु चाहिँ लेस भयो भने चाहिँ हाम्रो के हुन्छ, एसेट भन्ने कन्डिसन हुन्छ हैन। यो कन्क्लुजन पनि लेख्नु पर्ने हुन्छ, कन्क्लुजन लेख्नु राम्रो हुन्छ यति मात्र लेख्नुभन्दा हैन। ल अनि यो एउटा यो मैले चाहिँ जुन च्याप्टर वाइज चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको त्यो सोल्युसन प्रोभाइड गरेको छु नि त हैन, ह्यान्ड रिटर्न हो, त्यसमा चाहिँ यो कुरा चाहिँ मैले गलत लेखेको छु हो, यस्तै यसमा चाहिँ मैले चाहिँ टुटेल मानेर गरेको छु हैन, त्यो कुरा चाहिँ गलत छ हो। यस्तै यस्तै कुराहरू चाहिँ गलत अहिले पहिला लेख्ने बेला चाहिँ हुन्छ नि के को आधारमा लेखिन्छ हैन, तर अहिले हेर्दाखेरि चाहिँ ती कतिपय कुराहरू चाहिँ गलत जस्तो लाग्छ हुन्छ नि, त्यो भएर त्यो कुरा चाहिँ ख्याल गर्नु होला है त। मलाई चाहिँ भन्नु पर्यो हजुरहरूले यो कुरा चाहिँ गलत छ भनेर। अब हामी अर्को क्वेसनको अर्को प्रकारको क्वेसन गर्छौँ है त। यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिग्निफिकेन्स टेस्ट गर्नुपर्ने हुन्छ हैन, तर कस्तोमा भन्दाखेरि दुईवटा मिनहरूको बिचमा के हैन। अब यतिखेर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जहिले पनि पपुलेसनको लाई नै हामीले मिन मानेर गर्नुपर्ने हुन्छ हैन, पपुलेसनको मिनलाई हैन। त्यसो भइसकेपछि डाइरेक्ट क्वेसनतिर लागौँ, अनि त्यसपछि चाहिँ क्वेसन गर्दा गर्दै के कसो गर्नुपर्ने सबै कुरा हामीले गरि नै हाल्छौँ हैन। अनि सुन्नु न, फर्मुला चाहिँ वेबसाइटमा छ है त, वेबसाइटमा छ फर्मुला, फलो गर्नुपर्ने कुराहरू चाहिँ फलो गर्दै गरौँ हैन। वेबसाइटमा चाहिँ त्यो हुन्छ नि, त्यो कहाँ फलो गर्ने बटन छ, म चाहिँ त्यो चाहिँ राखिदिन्छु हैन, कसरी के गर्ने भनेर, अनि त्यो चाहिँ फलो गरौँ है त। जम्मा 15 जना मात्रै छ क्या, 1K सब्सक्राइबरमा 15 जना फलोवर्स हुने हो त, अनि ब्लगरमा लगभग कमसेकम 100-200 जना त हुनु पऱ्यो, भनेपछि चालु गरौँ है त। अब यसमा के भन्नु भन्दाखेरि एउटा चाहिँ ऱ्यान्डम स्याम्पल साइज छ 35 taken from a normal population with standard deviation 5.2 हैन, हेज मिन 81 भनेर भन्यो। एउटा स्याम्पल साइज दियो कुनै पनि एउटा कम्पनी अथवा केही कुराको, जुनलाई हामीले यहाँ मान्ने बेला चाहिँ AB case 1 case 2 मानेर केही गरौँला हैन। अनि स्याम्पल के अरे सेकेन्ड स्याम्पल साइज भनेको फेरि 36 दियो हैन, taken from other normal population with standard deviation 3.4 has mean 76। Test whether two sample mean do not differ significantly at 5% हैन। अब हाम्रो चाहिँ यहाँ पहिला सुरु गिभन कुराहरू लेखौँ, गिभन मानौँ। अब यसलाई चाहिँ मान्दाखेरि हामीले ए भनेर मानौँ, एकापट्टि चाहिँ बी भनेर लेखौँ। एउटा चाहिँ यो पहिला जुन दिएको छ स्याम्पल र दोस्रोमा दिएको स्याम्पललाई चाहिँ ए र बीमा डिभाइड गर्छौँ हैन। अब हाम्रो फेरि हाम्रो यहाँ साइज, म पहिला यो सबै लेखिहाल्छु नि त, हजुरलाई सर एक्सप्लेन गर्छु, भिडियो लामो बन्दैन नि त। मैले सबै गिभन कुरा लेखिसकेँ है त। अब गिभन कुरा पछि अब हामी लागौँ केतिर भन्दाखेरि एउटा फेरि के कुरा एउटा चाहिँ हाम्रो यहाँ लेट गर्नुपर्ने हुन्छ भन्दाखेरि म्यु वान भनेको चाहिँ पपुलेसन मिन हो ए को, म्यु टू भनेको चाहिँ पपुलेसन मिन हो बी को हैन। अब यति भइसकेपछि अब फेरि हामी जानु पर्यो प्रब्लम टु टेस्टतिर जानु पर्यो। प्रब्लम टु टेस्ट, प्रब्लम टु टेस्टमा हामीले फेरि के गर्नु पर्यो, अब यसमा चाहिँ हामीले हैन सिम्पल भाषामा गर्छौँ है त।
यसमा चाहिँ हामीले डाइरेक्टली के भन्छौँ भन्दाखेरि there is no significance difference between two mean भनेर भन्छौँ। अनि त्यसपछि यहाँको यो कुरा लेख्छौँ होइन, there is no significant difference between two mean होइन भनेर चाहिँ mu one equal to mu टूले denote गऱ्यौँ होइन। अब यसमा चाहिँ फेरि के गर्छौँ भन्दाखेरि there is significant difference between two mean भन्छौँ होइन। अब यो भनिसकेपछि हाम्रो यहाँ क्वेसनमा चाहिँ ग्रेटर देन यस्तो यस्तो कुरा भनेको छैन क्यारे भनिसकेपछि हामीले यहाँ सिम्पली लेख्नु पर्दाखेरि म्यु वान र म्यु टू चाहिँ बराबर छैन भन्ने कुरा मात्र लेख्नु पर्यो क्या। भनेपछि यो हाम्रो टु टेल भयो होइन, टु टेलवाला भयो होइन। अब यति भइसकेपछि फेरि हामी अब लाग्नु पर्यो प्रब्लम टु टेस्ट अनि टेस्ट स्ट्याटिस्टिक होइन। टेस्ट स्ट्याटिस्टिकमा हाम्रो के हुन्छ यतिखेर फर्मुला भन्दाखेरि यो हुन्छ होइन, फर्मुला यो वाला फर्मुला हुन्छ। र यसको नाममा चाहिँ हाम्रो यहाँ चाहिँ स्याम्पलको दिएको कारणले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन S1 वाला यो वाला लेख्छौँ होइन। अब यति भइसकेपछि जेड भनेको हाम्रो के हुने भयो, sample mean 1 minus sample mean 2 divide by standard deviation 1 को square divide by sample size plus यो हुने भयो होइन। अब यति भइसकेपछि हाम्रो यहाँको कुरा चाहिँ म च्याट्टा क्यालकुलेट गरिहाल्छु है त। अब मैले यहाँ क्यालकुलेट पनि गरिसकेँ र लेभल अफ सिग्निफिकेन्टको कुरा पनि लेखिसकेँ र क्रिटिकल भ्यालुतिर लागेँ है त। क्रिटिकल भ्यालुतिर अब हाम्रो चाहिँ यहाँ चाहिँ यो के हो, टु टेल टेस्टको गर्दाखेरि 1.96 हुन्छ 5% को लागि 1.96 हुने भयो। र हामीले यहाँ के थाहा पायौँ भन्दाखेरि डिसिजनमा हामीले के थाहा पाउनु पर्यो, अब जेडको भ्यालु चाहिँ ग्रेटर छ, जेडको भ्यालु चाहिँ ग्रेटर छ जेड ट्याब भन्दा, भनेपछि रिजेक्ट हुने भयो, सो रिजेक्ट एज 0 होइन। कन्क्लुजनमा हामीले फेरि के लेख्नु पर्ने भयो, कन्क्लुजनको कुरामा चाहिँ हामीले अब यो रिजेक्ट भइसकेपछि यो के अरे अल्टरनेटिभको लेख्नु पर्ने हो के अरे होइन, significance difference between two mean हुने रहेछ होइन। There is significant difference between two mean होइन, there is significance difference between two mean भन्ने कुरा भयो। अब हामी लागौँ, यसपछि हामी अर्को क्वेसनतिर लाग्यौँ होइन। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा कम्पनी छ, त्यसले क्लेम गर्यो आफ्नो होइन लाइट बल्ब चाहिँ सुपेरियर छ अर्काको देखि। यो त जसले पनि भन्छ, यसले पनि भनौँ, नौलो कुरो छैन होइन। On the basis of study we show that a sample of 40वटा light बल्बको स्याम्पल लिएको रहेछ of its bulb has an average, त्यो आफ्नोको है भनेपछि जसले क्लेम गरेको छ त्यसको चाहिँ 40वटा स्याम्पल लिँदाखेरि त्यसको एभरेज लाइफ टाइम भनेको 628 आवरको आएको छ होइन, कन्टिन्युस युज गर्दाखेरि। स्ट्यान्डर्ड डेभिएसन चाहिँ 27 आवरको आएको छ होइन। जबकि स्याम्पल लियौँ हामीले त्यसको चाहिँ कम्पिटिटरको 30वटा लाइट बल्बको होइन, अनि एभरेज लाइफ टाइम आयो 619 होइन, र कन्टिन्युस युज गर्दाखेरि नै र स्ट्यान्डर्ड डेभिएसन आयो 25 होइन। यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि लेभल अफ सिग्निफिकेन्ट 5 हुँदाखेरि यसलाई चाहिँ क्लेमलाई चाहिँ जस्टिफाई गर्नु पर्यो होइन। अब यति भइसकेपछि हामीलाई सबै कुरा थाहा छ क्यारे होइन। अब हामीले यहाँ चाहिँ के गिभन कुराहरू लेखौँ, यो आयो। अब यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ कम्पिटिटरले के भन्नु भन्दाखेरि हाम्रो चाहिँ राम्रो छ, हाम्रो चाहिँ के छ सुपेरियर छ, हाम्रो चाहिँ ग्रेट छ भन्ने कुरा गर्यो। भनिसकेपछि हाम्रो जुन अल्टरनेटिभ छ नि हो, त्यो अल्टरनेटिभमा चाहिँ यसको यो ग्रेटरवाला कन्डिसन हुन्छ भनेर बुझ्नु पर्यो। अब म यहाँ लेख्न पर्ने कुराहरू सबै लेखिहाल्छु यहाँ। त्यो लेखिसकेपछि कस्तो हुन्छ भन्दाखेरि छिटो छिटो हुन्छ क्या हामीले, नत्र भए चाहिँ 2-3 घन्टाको भिडियो हुनसक्छ क्या यो हुन्छ यही सेकेन्ड च्याप्टरको क्या। मैले चाहिँ यहाँ गिभन कुराहरू, लेट गर्ने कुराहरू र प्रब्लम टु टेस्ट पनि लेखेँ। अब म बुझाउनु पर्ने कुराहरू बुझाइदिन्छु है त। अब यो हामीले जहिले पनि यो सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु मिनको गरेर आएको छौँ नि, त्यतिखेर चाहिँ हामीले चाहिँ यो लेट गर्ने कुरा चाहिँ गर्नुपर्छ होइन। म्यु वान र म्यु टूलाई चाहिँ एउटालाई चाहिँ एभरेज लाइफ टाइम ए को माने, एउटालाई चाहिँ एभरेज लाइफ टाइम बी भन्नेको माने। यो गिभन कुराहरू लेखेको बुझिहाल्नुहुन्छ होइन। अब प्रब्लम टु टेस्टमा चाहिँ there is no significance difference between average life time of bulb भनेर भने। किन यो भने भन्दाखेरि जहिले पनि हाम्रो नलमा चाहिँ यही कुरा भनिदिँदा बेस्ट होइन। र हाम्रो वास्तवमा चाहिने भनेको यो कुरा हेर्ने हो क्या, हाम्रो अल्टरनेटिभको यो कुरा चाहिँ हाम्रो एकुरेट हुनुपर्छ भन्ने कुरो हो। There is significance difference between average life time of bulb होइन। यसमै भनेको छ, कहाँ भनेको छ भन्दाखेरि there is के two mean are not significantly difference होइन। अनि त्यसपछि हाम्रो अनि यसमा चाहिँ त्यसको ठ्याक्कै अपोजिट not significantly difference होइन। अनि त्यसपछि सिग्निफिकेन्टली डिफरेन्स भन्ने कुरा हाम्रो यसमा हुन्छ होइन। अनि अब यो कुरामा चाहिँ हामीले यो म्यु वान चाहिँ ग्रेटर देन म्यु टू भन्ने कुरा कसरी भयो भन्ने कुरा चाहिँ कम्पनीले क्लेम गरेको छ होइन। त्यही क्लेमलाई चाहिँ हामीले चाहिँ टेस्ट गरिरहेको छौँ, त्यही क्लेमलाई चाहिँ कतिको सत्यता छ त्यो कुरामा भन्ने कुराहरू चाहिँ हामीले बस ट्राई मात्रै गरिरहेको होइन। त्यही भएर हामीले यो क्लेमको कुरा चाहिँ हामीले के लेख्यौँ, अल्टरनेटिभमा लेखेको यो कुरा चाहिँ ख्याल गर्नुपर्ने भयो। अब यति लेखिसकेपछि अब हामी लागौँ केसमा लागौँ भन्दाखेरि टेस्ट स्ट्याटिस्टिक। टेस्ट स्ट्याटिस्टिकमा हाम्रो फेरि के हुन्छ, मिन केसको एउटा ए भन्ने मिनको र बी भन्नेको मिन होइन, स्याम्पल मिन। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन। यति भइसकेपछि मैले टेस्ट स्ट्याटिस्टिक पनि निकालिसकेँ होइन, 1.44 आउने रहेछ। लेभल अफ सिग्निफिकेन्स लेखिहाल्नुहुन्छ, यो कुनै ठुलो कुरो भएन। र क्रिटिकल भ्यालुको कन्डिसनमा फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यो वान टेलको कुरो हो, त्यही पनि वान टेलमा पनि राइटपट्टि फर्किरहेको छ यसको चुच्चो, भनेपछि वान टेल राइटको कुरो हो होइन 5%मा। र 5%मा 1 पोइन्ट राइट के अरे राइट टेलको कुरो गर्दाखेरि 1.645 हुन्छ होइन, अनि 1.645 हुन्छ। अब यति भइसकेपछि फेरि हाम्रो के हुने भयो भन्दाखेरि डिसिजन चाहिँ हाम्रो यो चाहिँ के छ भन्दाखेरि सानो छ। यो सानो भइसकेपछि हाम्रो के भन्दा जेड ट्याब भन्दा भनेपछि एक्सेप्ट हुने कुरो हो क्यारे होइन। जेड चाहिँ लेस देन छ जेड ट्याब भन्दा, भनेपछि सो एक्सेप्ट एट जिरो होइन। भनेपछि कन्क्लुजनमा चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि सिग्निफिकेन्स डिफरेन्स चाहिँ छैन भन्ने कुरा चाहिँ लेख्नुपर्ने भयो यो नलको कुरा होइन। एक्सेप्ट भइसकेपछि त कन्क्लुजनमा पनि यही कपी पेस्ट हानिदिँदा हुन्छ होइन। ल कन्क्लुजनमा पनि यही नलको कुरा हानिदिँदा हुन्छ होइन, यो त मैले लेखिराखेन। अब यति भइसकेपछि फेरि अब हामी अर्को पोर्सनतिर जाऊँ। हाम्रो चाहिँ यति नै थियो यो टु के अरे सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु मिनको कुरोहरू होइन। र म फेरि भन्न चाहेँ यो पिडिएफ चाहिएको छ, यसको फर्मुलाको नोट पनि चाहिए, फर्मुलाको पिडिएफ पनि चाहिएको छ भनेपछि चाहिँ वेबसाइटमा छ, वेबसाइटमा चाहिँ डाउनलोड गर्नु होला, प्रिन्ट गराएर चाहिँ लिएर जान पाइन्छ इक्जाममा होइन। अर्को त्यो किताबवाला पनि गतिलो छैन क्या, किताबवाला किन्न त मिल्छ, समथिङ 35 कि कति पर्छ, 35 पर्छ होइन। त्यो मैले किनेँ, त्यो पैसा वेस्ट हो, 35 रुपियाँ भयो भने वेस्ट हो त्यो होइन। यो चाहिँ गराउनु होला। यो गराइसकेपछि कति मैले चाहिँ गर्दा चाहिँ 100 रुपियाँ लागेको थियो, अब हजुरकोमा त्यहाँ चाहिँ कति लाग्छ प्रिन्ट गराउनु त्यतिमा डिपेन्ड गर्छ है त। यसमा लगभग लगभग सबै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एकचोटि त्यो पनि आफूले गर्छ हेर्नु के के चाहिन्छ त्यो थप्नु, अनि त्यसपछि प्रिन्ट गराउनु होला। र रहेको छ पालो टेस्ट फर सिङ्गल प्रोपोर्सनको होइन। यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा प्रोपोर्सन भन्ने हुन्छ, त्यो प्रोपोर्सन भनेको अरू केही होइन, रेसियो टाइपको होइन। यसमा चाहिँ हामीले चाहिँ अहिले अब गर्नेमा चाहिँ हामीले चाहिँ एउटा मात्रै सिङ्गल रेसियो प्रोपोर्सनको गरिरहेको हुन्छौँ होइन। फर्मुला चाहिँ यस प्रकार रहेको छ र यो फर्मुला चाहिँ कहाँ हुन्छ, वेबसाइटमा हुन्छ होइन। फलो गर्ने काम र त्यहाँबाट डाउनलोड गर्ने काम हजुरहरूले आशा छ गर्नुहुन्छ भनेर होइन। अब हाम्रो यहाँ के भन्यो भन्दाखेरि एउटा कोइनलाई चाहिँ टस गर्यो 400 टाइम र त्यो गर्दाखेरि चाहिँ हाम्रो हेड्स आयो अरे होइन, कतिचोटि 216 चोटि आयो अरे होइन। अनि त्यसपछि discuss whether the coin is unbiased. अब हामीले चाहिँ यसमा चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यो जुन हाम्रो प्रोपोर्सनवाला छ नि, प्रोपोर्सनवालामा जुन यस्तो डिस्कस वेदर यस्तो भनेर भनेको छ नि यस्तो कुराहरू, अहिले फेरि अर्को हामीले इक्जाम्पल हेर्छौँ होइन। यस्तो कुराहरूलाई चाहिँ ट्रुथै मानेर होइन, अब कुनै पनि यसलाई चाहिँ नकार्नको लागि कुनै पनि ऊ छैन क्यारे, रिजन छैन होइन। भनेपछि यसलाई नै हामीले ट्रुथ मानेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो रिजन त्यस प्रकारले चाहिँ हामीले रिजन लेख्नुपर्ने हुन्छ होइन। पहिला सुरु यहाँ गिभन कुराहरू लेखौँ अनि त्यसपछि यो चाहिँ हामी गर्नौँ है त।
अब यहाँ चाहिँ गिभनमा के के लेखौँ भन्दाखेरि गिभनमा भनेको जुन यो 400 टाइम भनेको छ नि, यो भनेको चाहिँ हाम्रो स्याम्पल हो क्या। स्याम्पल साइज भनेको यान छ होइन, 400 छ। र हाम्रो प्रोपोर्सन भनेको चाहिँ होइन, डाइरेक्टली मैले लेखिदिन्छु यो स्याम्पल प्रोपोर्सन हो, त्यो भएर स्मल लेखेको छु। यो 216 डिभाइड बाई 400 हुन्छ। अब यो गर्दाखेरि 0.54 हुन्छ र यो भनेको स्याम्पल हो, यो भनेको चाहिँ हाम्रो फेरि प्रोपोर्सनको हो क्या होइन, कतिचोटि हेड्स आयो अप आयो भन्ने कुरा हो। यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने बेला यसरी एक्सले रिप्रेजेन्ट गर्छौँ। अनि अब पपुलेसन प्रोपोर्सन जुन चाहिँ हेडको लागि के हुन्छ भन्दाखेरि 50-50 हुन्छ क्यारे, आउने चान्स चाहिँ हुन्छ नि, हेड आउँछ कि टेल आउँछ भन्ने कुरा चाहिँ 50-50 आउँछ क्यारे। भनेपछि पपुलेसन प्रोपोर्सन अफ हेड, अब यसलाई चाहिँ मैले क्यापिटल पी लेखेँ होइन, आखिर क्यापिटल पी र ऊ एउटै एउटै छ। अब यति गरिसकेपछि अब हामीले चाहिँ प्रब्लम टु टेस्टतिर लागौँ। प्रब्लम टु टेस्ट, अब प्रब्लम टु टेस्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामीले सत्य कुराहरू मात्रै लेख्ने हो, ट्रुथ कुराहरू मात्रै लेख्ने हो त यो उसको लागि। अनि हामीले क्लेमरवाला कुरा जुनकोलाई चाहिँ हामीले नकार्न सकिँदैन भन्ने कुरा लेख्ने थियौँ भनेको थियौँ। भनेपछि यो पनि हाम्रो क्लेमरवाला कुरा हो जुनलाई चाहिँ हामीले नकार्न सकिँदैन। अनि कहिले कोइन चाहिँ हुन्छ नि, अब मैले कोइन टस गरेँ, मलाई चाहिँ जे चाहिएछ त्यही आउँछ र त्यो चाहिँ आउँदैन नि त होइन, अभियसली आउँदैन। भनेपछि हाम्रो के हो, यो चाहिँ सत्य कुरा हो, कि हेड्स आउँछ कि टेल आउँछ, एउटा आउँछ भनेर चाहिँ भन्न सकिँदैन भन्ने कुरो हो होइन। अब यति भइसकेपछि अब यसमा चाहिँ कोइन is unbiased भन्ने कुरा लेख्छु होइन, र त्यो प्रोपोर्सन भनेको यो पपुलेसनको प्रोपोर्सन लेखेको, यो भनेको 0.5 लेखेँ होइन। H1 भनेको कोइन is bias, यसको अपोजिट लेख्नुपर्छ, एकअर्काको उल्टो हुनुपर्छ यो कुरा चाहिँ 5 भयो होइन। अब यहाँ चाहिँ हामीले के पनि लेख्न सकिन्थ्यो भन्दाखेरि होइन, त्यो हुन्छ नि पपुलेसनको र स्याम्पलको जुन प्रोपोर्सनमा छ नि त्यो चाहिँ बराबर छ भनेर लेख्न सकिन्थ्यो नलमा होइन, र अल्टरनेटिभमा चाहिँ त्यो चाहिँ बराबर छैन है भनेर चाहिँ लेख्न सकिन्थ्यो भन्ने कुरा हो होइन। अब यति भइसकेपछि टेस्ट स्ट्याटिस्टिकमा हामीले के लेख्छौँ भन्दाखेरि जेड भनेको स्याम्पलको प्रोपोर्सन माइनस पपुलेसनको प्रोपोर्सन डिभाइड बाई पपुलेसनको प्रोपोर्सनहरू। अब यहाँ क्यू कसरी तान्ने भन्दा 1 माइनस पपुलेसनको प्रोपोर्सन गर्छौँ होइन। अनि हाम्रो पी र क्यू यो हाम्रो कति छ 0.54 माइनस 0.5 डिभाइड बाई हाम्रो कति छ 0.5 इन्टु 0.5 डिभाइड बाई 400 रहेको छ र यो भनेको 1.6 आउँछ भन्ने कुरा भयो होइन। अब लेभल अफ सिग्निफिकेन्ट भन्ने कुरामा चाहिँ लेखिराखेन होइन, लेभल अफ सिग्निफिकेन्ट भन्ने कुरा भइहाल्यो। अब हाम्रो यहाँ चाहिँ क्रिटिकल भ्यालु भन्ने कुरा हुन्छ। अब क्रिटिकल भ्यालु भन्नेमा चाहिँ अब यदि दिएको छ भनेपछि चाहिँ सिधै दिएको कुरा लेख्ने, यदि दिएको छैन भनेपछि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि 0.05 जुन 5%लाई मानेर गर्छौँ होइन। र हाम्रो यसमा चाहिँ जेड ट्याब अथवा जेड अल्फा बाई 2 भनेको 1.96 भन्ने हुन्छ होइन। यो कुरा चाहिँ घोकेको जस्तो भइसक्यो। अब यति भइसकेपछि अब हामी फेरि जानुपर्ने हुन्छ डिसिजनतिर जानुपर्ने हुन्छ क्यारे डिसिजन। अब डिसिजनमा के हुन्छ भन्दाखेरि यदि जेड चाहिँ हाम्रो के छ जेड 1.6 छ, जेड चाहिँ हाम्रो के आइदियो स्मल छ हाम्रो जेड ट्याब भन्दा भनेपछि एक्सेप्ट एच 0 भन्न पर्ने भयो हामीले होइन। र यो के भन्नुपर्ने भयो भन्दाखेरि the coin is unbiased होइन, यो भनेको कन्क्लुजन भयो। अब फेरि हामी यही सिङ्गल प्रोपोर्सनको अर्को क्वेसनतिर लागौँ। अब हाम्रो अर्को क्वेसन यस प्रकार रहेको छ। अब यसमा के के भन्यो भन्दाखेरि एउटा चाहिँ ऱ्यान्डम स्याम्पल अफ कार यति दिएको छ होइन, तिनीहरूले चाहिँ एउटा सर्टेन टर्न गर्छन् गरे, सर्टेन पोइन्टमा गएर टर्न गर्छन् गरे, र त्यो टर्न गर्ने क्रममा चाहिँ 157वटाले चाहिँ रङ लेनमा जान्छन् गरे। अब हामीले के गर्नु पर्यो, हाइपोथेसिस टेस्ट गर्नु पर्यो भन्दाखेरि त्यो मिस्टेक चाहिँ 30%ले चाहिँ ड्राइभरले चाहिँ गर्छन् त्यो उसमा चाहिँ इन्टरसेक्सनमा चाहिँ त्यही खालको मिस्टेक भनेर रङ लेनमा जानेवाला मिस्टेक होइन। अब हाम्रो यहाँ चाहिँ क्लेमरको कुरा पनि दिएको छैन, केही पनि दिएको छैन क्या। अब यस्तो कन्डिसनमा हाम्रो भर्खर अघि भयो नि, भर्खर गऱ्यौँ, यस्तो कन्डिसनमा के गर्ने त भन्दाखेरि नलमा चाहिँ जबसम्म हाम्रो चाहिँ हुन्छ नि एउटा चाहिँ फ्याक्चुअल कुरा राख्ने हो, अथवा यदि एउटा कुनै पनि कुरा छ त्यसलाई चाहिँ हामीले नकार्नको लागि अथवा रिजेक्ट गर्नको लागि कुनै पनि कुरा छैन भनेपछि त्यतिखेर हामीले के गर्ने हो, नलमा राख्ने हो के अरे होइन। अनि अब हामीले यहाँ क्लेमरको कुरा जुन हामीले प्रुभ गर्न खोजिरहेको छौँ त्यो राख्ने हो। अब यहाँ चाहिँ क्लेमर भनेर दिएकै छैन। अब यो चाहिँ डाइरेक्टली क्वेसन कसो गर्यो, यस्तो गर है भनेर टाइपको दियो गरिदियो क्या, क्लेम गरेको कुरा पो यसमा राख्ने हो नि त। भनेपछि हामीले के राख्नुपर्ने भयो भन्दाखेरि यो कुरालाई चाहिँ हामीले नलमा राख्नुपर्ने भयो, अल्टरनेटिभमा नराखेर भन्ने कुरा मात्रै हो क्या होइन। 30% अफ ड्राइभर 0.3 हुने भयो। H1 भनेको अल्टरनेटिभमा के हुने भयो, 30% of driver does not make mistake भन्ने कुरा भयो। अब यति भइसकेपछि फेरि टेस्ट स्ट्याटिस्टिकमा जान पर्ने भयो होइन, जहाँ चाहिँ हाम्रो जेड भनेको फर्मुला चाहिँ यस प्रकारले रहेको छ होइन। पी भनेको कति छ, 0.2616 माइनस 0.3 बाई रुटमा चाहिँ हाम्रो 0.3 इन्टु 0.7। अब यो चाहिँ यति आयो होइन। अब लेभल अफ सिग्निफिकेन्ट पनि गरिहालिन्छ, लेभल अफ सिग्निफिकेन्ट होइन, अनि क्रिटिकल भ्यालु भनेको हाम्रो कस्तो हुन्छ, जेड ट्याब अथवा जेड अल्फा बाई 2, यो भनेको हाम्रो अल्फा 0.05 हुँदाखेरि 1.96 हुन्छ भनेर हामीलाई थाहा छँदैछ होइन। र डिसिजन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जेडको भ्यालु चाहिँ हाम्रो यहाँ के भइरहेको छ, ग्रेटर भइरहेको छ जेड ट्याब भन्दा होइन। ग्रेटर भएको कन्डिसनमा रिजेक्ट एच 0 भयो र कन्क्लुजन चाहिँ हाम्रो कस्तो हुनुभयो, 30% of driver does not make mistake भन्ने कुरा भयो। अर्को पोर्सन भनेको चाहिँ टु प्रोपोर्सनको है त, test of difference between two प्रोपोर्सनको कुरा रहेको छ। अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टु मिनको जस्तै हाम्रो अब दुईवटा प्रोपोर्सन हुन्छ, दुईवटा केस कन्डिसन हुन्छ, दुईवटा केसहरू हुन्छ, केस 1 र केस 2, जुनमा चाहिँ केही कुराहरू होला होइन, त्यसैको आधारमा गर्ने गर्छौँ। अब हाम्रो अर्को क्वेसन चाहिँ यस प्रकारले रहेको छ होइन। क्वेसनतिर लागौँ है त। In location 1 there are 250 corona positive out of कति 460 होइन, र लोकेसन 2 मा फेरि पनि 250 वटा, तर आउट अफ कति 650 होइन। Can it be conclude that the portion of corona positive cases is higher in location 1 compare to location 2 भनेर भन्यो। अनि यसलाई चाहिँ हामीले टेस्ट गर्नु पर्यो कति लेभल अफ सिग्निफिकेन्ट हाम्रो 10 उसमा होइन। अब यसमा चाहिँ पहिला सुरु म गिभन कुराहरू लेखिहाल्छु होइन, गिभन कुराहरू लेखिहाल्छु होइन, यहाँको माथिपट्टिको गरेर। अनि म तपाईँहरूले चाहिँ मैले यहाँ गिभन कुराहरू पनि लेखेँ र यही हाम्रो यहाँ के भनेको छ भन्दाखेरि के अरे कोरोना के पोजिटिभ केसेस चाहिँ हायर छ लोकेसन 1 मा कम्पेयर टु लोकेसन 2 मा भन्ने कुरा गरेर चाहिँ यो पनि लेखेँ होइन। र अहिले चाहिँ मैले चाहिँ सिग्निफिकेन्ट र सिग्निफिकेन्ट, नो सिग्निफिकेन्ट र सिग्निफिकेन्टको कुरा गरेर लेखेको छु। यो गर्दा पनि हुन्छ है त, किन भन्दाखेरि म धेरै हुन्छ नि त्यो डिफिकल्ट गराउन चाहेन। अब यति गरिसकेपछि अब फेरि हामीलाई के थाहा पाउनुपर्छ भन्दाखेरि यसमा चाहिँ फर्मुला होइन, एउटा चाहिँ के छ भन्दाखेरि फर्मुला यो पी निकाल्ने पपुलेसनको निकाल्ने एउटा फर्मुला छ हाम्रो। कस्तो छ भन्दाखेरि x1 plus x2 divide by n1 plus n2 भन्ने पनि छ। अनि एउटा फेरि n1 अनि p1 plus n2 P2 divide by N1 plus N2 भन्ने छ क्या। अब हाम्रो यहाँ चाहिँ यो X1 हो भन्ने कुरा हो, यो N1 भन्ने कुरा थाहा छ, फेरि यो X1 भन्ने कुरा थाहा, X2 र N2 भन्ने कुरा थाहा छ है त। भनेपछि यो जुन गर्दा पनि हुन्छ, आखिर यो एउटै कुरा हुन्छ। भनेपछि मैले पहिला सुरु यो P तानिदिइहाल्छु, भनेपछि X1 plus X2 divide by N1 plus N2 गरेर तानिदिइहालेँ। 250 प्लस 250, अनि त्यसपछि हाम्रो 460 प्लस 650 डिभाइड के अरे इक्वल्स टू गर्दाखेरि यति आउने रहेछ। र अब क्यू भनेको चाहिँ फेरि 1 माइनस 0.45 हो र यो गर्ने क्रममा 0.55 आउने रहेछ। अब यो किन निकालेको भन्दाखेरि यो चाहिँ थाहा पाइहाल्नुहुन्छ क्या, टेस्ट स्ट्याटिस्टिक होइन। जेड भनेको चाहिँ P1 र P2 divide by अब यहाँ P Q, यो भनेको पपुलेसनको N1 plus N2 भन्ने कुराले चाहिँ यस्तो गर्यो होइन। अब यति भइसकेपछि 0.54 minus 0.38 divide by 0.45 into 0.55 अनि 460 प्लस 1 बाई 650 गर्ने क्रममा हाम्रो 5.27 आउने रहेछ होइन। अनि level of significant भनेको अलिकति टेढो भएछ, लेट अल्फा भनेको 0.01 होइन, अनि बी the level of त्यसमा बुझिहाल्नुहुन्छ नि होइन, लेभल भन्ने कुरा हो होइन। अब यति भइसकेपछि फेरि हाम्रो क्रिटिकल भ्यालुतिर जानुपर्ने भयो, जुन जेड अल्फा बाई 2 अथवा जेड ट्याब हुन्छ। यतिखेर हामीले अब यो भनेको के छ, वान टेल राइट छ होइन। वान टेल राइटमा हामीले फेरि के पनि हेर्नुपर्ने भयो, वान टेल राइटमा 10%को हेर्नुपर्ने भयो, 1.28 आउने रहेछ होइन। अनि त्यसपछि हाम्रो डिसिजनमा फेरि हाम्रो के छ, जेड चाहिँ हाम्रो ग्रेटर छ क्यारे जेड ट्याब भन्दा, भनेपछि रिजेक्ट नै हुने भयो। रिजेक्ट एट 0 रिजेक्ट भइसकेपछि हाम्रो कन्क्लुजनमा हामीले के लेख्नु पर्ने भयो भन्दाखेरि सिग्निफिकेन्ट डिफरेन्टको कुरा गर्नुपर्ने भयो होइन। यही वाला कुरा रिजन लेखिदिउँ। ल अब यति भएपछि फेरि हामी अर्को क्वेसनतिर लागौँ। अब हजुरहरू चाहिँ धेरै अल्छी हुनुभयो, यो पनि ठ्याक्कै त्यस्तैवाला क्वेसन हो, यो चाहिँ हजुरहरूको लागि हो है त। यो क्वेसन चाहिँ हजुरहरूले गर्नुपर्ने भयो है त।